पूर्वी नेपालको विराटनगरमा गुणस्तरीय तथा आधुनिक नेत्र स्वास्थ्य सेवा विस्तार गर्ने उद्देश्यका साथ इफराह आई हस्पिटल प्रणाली सञ्चालनमा आएको छ। अस्पतालको उद्घाटन गर्दै कोशी प्रदेशका स्वास्थ्य मन्त्री मानबहादुर लिम्बूले अस्पतालले यस क्षेत्रका नागरिकलाई सहज, पहुँचयोग्य र विश्वसनीय नेत्र सेवा उपलब्ध गराउने विश्वास व्यक्त गर्नुभयो।
विश्व स्वास्थ्य सङ्गठनका अनुसार विश्वभर अधिकांश दृष्टि गुम्ने अवस्थाहरू रोकथाम वा उपचार गर्न सकिने प्रकृतिका छन्। त्यसैले प्रारम्भिक परीक्षण र समयमै उपचारमा जोड दिन आवश्यक छ। कोशी प्रदेश सरकारले सबैका लागि गुणस्तरीय, पहिचान, पहुँचयोग्य, सुरक्षित स्वास्थ्य सेवा भन्ने लक्ष्यलाई प्राथमिकतामा राखेको छ। यस लक्ष्य प्राप्तिका लागि सरकारी, निजी तथा गैर सरकारी क्षेत्रबीच सहकार्य अपरिहार्य छ।
उहाँले आँखा सम्बन्धी रोगको समयमै पहिचान र उपचारको महत्त्व औँल्याउँदै मोतियाबिन्दु, मधुमेहजन्य रेटिनोप्याथी तथा ग्लोकोमा जस्ता रोगको नियमित परीक्षण र उपचारलाई प्राथमिकता दिनुपर्नेमा जोड दिनुभयो। विश्व स्वास्थ्य सङ्गठनका अनुसार अधिकांश दृष्टि समस्या समयमै परीक्षण र उपचारबाट रोकथाम वा नियन्त्रण गर्न सकिने भएकाले जनचेतना अभिवृद्धि आवश्यक रहेको उहाँको भनाइ थियो। अस्पतालले विपन्न तथा ज्येष्ठ नागरिकलाई सहुलियतपूर्ण नेत्र सेवा उपलब्ध गराउने, विद्यालय तथा समुदायमा नियमित आँखा परीक्षण सेवा सञ्चालन गर्ने, मधुमेह र उच्च रक्तचापका बिरामीको नियमित रेटिना परीक्षणलाई प्राथमिकता दिने तथा आधुनिक प्रविधि र दक्ष जनशक्ति मार्फत गुणस्तरीय सेवा प्रदान गर्ने जनाएको छ।
दृष्टि मानव जीवनको सबैभन्दा मूल्य सम्पत्ति हो। स्वस्थ आँखाले मात्र सुन्दर संसार देख्न र जीवन सहज रूपमा अघि बढाउन सकिन्छ भन्ने हाम्रो मान्यता छ। यसै उद्देश्यलाई आत्मसात गर्दै गुणस्तरीय, सहज, सर्वसुलभ र विश्वसनीय आँखा सेवा प्रदान गर्ने लक्ष्यका साथ यस अस्पतालको स्थापना गरिएको हो। हाम्रो प्रतिबद्धता केवल उपचारमा मात्र सीमित रहने छैन। आँखा सम्बन्धी रोगको रोकथाम, समयमै परीक्षण, जनचेतना अभिवृद्धि तथा अत्याधुनिक प्रविधि प्रयोग मार्फत उत्कृष्ट सेवा प्रदान गर्नु पनि हाम्रो प्रमुख उद्देश्य हुनेछ। साथै आर्थिक अवस्था कमजोर भएका नागरिकहरूलाई समेत पहुँचयोग्य सेवा उपलब्ध गराउन हामी निरन्तर प्रयासरत रहनेछौँ। हाम्रो योजना, भिजन र हामीमाथि विश्वास गरी यस अस्पतालको सञ्चालन र स्थापनामा अहम भूमिका निर्वाह गरेकोमा कृषि विकास ब्याङ्क र उक्त ब्याङ्कका कर्मचारीहरूलाई म धन्यवाद दिन चाहन्छु।
यसैगरी कृषि विकास ब्याङ्क कोशी प्रदेशका निर्देशक प्रकाश कँडेलले इफराह अस्पतालले दृष्टिविहीन भएका व्यक्तिहरूलाई गुणस्तरीय सेवा प्रदान गर्ने प्रतिबद्धता व्यक्त गर्नुभयो। कार्यक्रममा विभिन्न अस्पतालका प्रमुख तथा प्रतिनिधि, स्थानीयवासीको उल्लेखनीय सहभागिता रहेको थियो।